ल है साथीहरू, आज हामी जङ्गलभित्र च्याउ खोज्न आएको। च्याउ पट्याउला के के भन्छन्
नै यो होइन, यो अर्कै खाले त्यसमा होला।
होइन? ए यो सल्याउरे च्याउ।
नै ऊ सल्लाह भन्छ नि, ऊ चमडे चमडे।
ए कुन च्याउ? चाम्रे च्याउ। ए
गरिदिनुपर्छ, पत्ताको भित्र हरियो हरियो हुन्छ कि पहेँलो पहेँलो जस्तो हुन्छ।
ए पहेँलो पहेँलो हुने भयो। ए पहेँलो पहेँलो रहेछ त।
यो खानेवाला हो, हो कि नखानेवाला हो?
म त किन यत्रोमा कहाँ खोजिहाल्छ नि, अर्को त हो
ऊ
बगुरे च्याउ।
यो त मजा हुन्छ।
अँ
तल डन्ठेबाट रो रो रो
बगुरे च्याउ, गोब्रे।
गोब्रे च्याउ।
गोब्रे च्याउ यस्तो हुन्छ गोब्रे च्याउ।
कस्तो राम्रो हो भाइ।
चट्ट छाता जस्तै रहेछ।
अस्ति नै यहाँनिर पनि फुल्लै थियो एउटा।
अस्ति मैले त्यहाँ दुईवटा लगाएको थिएँ।
पानी पऱ्यो भने यो असाध्यै फल्दो रहेछ क्या।
फल्छ फेरि, यो मिठो नि मिठो हुन्छ।
ए
चटनी अझ कति मिठो हुन्छ, नुन र खुर्सानी मात्र हाल्नुपर्छ, बहुत राम्रो हुन्छ। पोल्यो।
यस्तो धेरै भयो
पहिला सल्याउरा हुन्छ त्यसमा म भिडियो गर्ने मान्छे।
बेन्ची हो नि, बेन्ची।
ब्याम्टी पनि सल्याउरा पनि के
यस्तैमा हुन्छ है प्रायः जसो।
यस्तो हुन्छ।
यस्तोमा हुन्छ। अब यस्तोमा निस्किन्छ
अनि अब दुई चार दिनपछि निस्किन्छ। यो घाँस खान्छ र उसले बारेर खानुहरू हाल्यो।
बे।
म त लैजाने हुन्छ
यो रुममा पहिला कस्ता ब्याम्टी हुन्थ्यो भाइ।
अँ
यति धेरै ब्याम्टी हुन्थ्यो।
पुरा मकैको त भइहाल्यो।
यत्रो पानी आएर यो पुरा बगाइकन
पुरा बाटै यस्तो बनायो। यो के हो? पट्याउला क्या?
पट्याउलो होइन,
ए
रातो च्याउ
रातो च्याउ।
रातो च्याउ हो ल्याउनु, रातो च्याउ हो।
त्यो त भित्र पनि मान्छे छन् क्या।
ब्याम्टी त भेटिन्छ नि, सल्याउरा त भेटिन्छ हाल्यो भने अबेला होइन, एक फार त भेटिरहन आउन अबेला
एक बज्न लागेको त होइन, दुई
दुई पर्न लागेको। अब
बज्यो, दुई बज्यो।
यो त गयो होला नि, अब गयो होला।
यो पनि मजा हुन्छ।
त्यहाँ पनि मान्छे रहेछन्, टन्नै खोज्न आएर रहेछन् मान्छेहरू।
त्यो त अगाडि गएको कहाँ भेटेला नभए अलिकति भेटाउने आश त्यतै हो।
उनले भेटाउनु लाउँछन्, आफूले भेटाउनु। त्यसमा झन् फल्ती पुरा घोरो हुन्थ्यो यार।
ए अँ, पहिला अझै सिजन भएन कि?
सिजन अलि भएन, अब हुनेवाला छ सिजन।
त्यो बाख्रा ल्याएन अनि।
पात पत्ता खान्छ नि त।
ए पट्याउला यस्तो हुन्छ पट्याउला। यसो पातको मुनि लुकेर बस्दो रहेछ नि।
यस्तो हुँदैन, ठिक हो है।
यो होइन र?
तर
हो।
हो पट्याउला हो।
यति भेटाएँ।
ए त्यसो यतैतिर छन् होला।
खोज्नु पर्छ। अब यही महिनाबाट सुरु भएको छ।
ए
भदौ महिना सबभन्दा बढी
भदौमा बढी हुने भयो।
भर्खरसम्म हुन्छ बढी भने भदौमा हो, त्यहाँदेखि अलि भए
अँ
यतैतिर हो कि यो बाटो छ पानी छ यो सब हो त
त्यो च्याउ हो कि पट्याउला हो?
नै त्यो अर्की खाले
ए
मान्छे हजुर।
पुरै गाई बाख्रा चराउने भित्रै आउँदो रहेछन् मान्छे।
अचलबाट छोडेको भन्छ, न त पहिले छोडेको छैन।
यहाँ कुनै चौकीदारले प्रतिबन्ध लगाउँदैन छन् है?
छन् चौकीदार, चौकीदार छन्। अब यति भित्र कहिले कहिले आउँछ, नत्र अब त्यस्तो कुरा होइन। बाटो बाटो अब हामी मात्रै घुम्छ, खतरा चौकीदार छैन।
ए अँ।
चौकीदार खतरा छ।
मदिना भन्ने सौदीको छ नि, सौदीको मुसलमानको सबै ठाउँको ऊ हो त्यो,
सबभन्दा धार्मिक स्थलमा चाहिँ पहिलो नम्बर।
त्यही गर्ने भर्खर हुन लानु
ए यहीँ भेट्यो त बगाल त,
ए नजिक हो।
पट्याउला हुन लाग्यो रहेछ।
होइन, भर्खर खाले हो।
त्यस्तो त्यस्तो भेटियो त हुन्छ त्यो त।
फेरि यो एक ठाउँ फल्यो भने त्यसैको छेउछाउमा हुन्छ धेरै, यतैतिर पनि होला सायद।
पोहोर त्यो पोहोर एक दुई साग एक दुई साग लग्यो।
राम्रो तरिकाले हेर्नुपर्छ कि फेरि।
म त यो देख्दिनँ त, देख्ने बेला हेर्नु।
कुनै माटो
यो नि
ए यहाँ त यत्रो भएर रहेछ।
के देख्ने अरे यो अब पत्ता पल्टाउने भए देखिन्छ।
अनि ए पत्तामा लुकेर बसेर हुँदो रहेछ है।
भेट्नु पर्ने छ नि, बेच्न पर्यो त।
भर्खर अब आजै पानी पऱ्यो, आज भर्खर त उम्रिन्न।
अनि
अब 2-4 दिनपछि एक हप्तापछि त फेरि उता निकुञ्जतिर छ नि, निकुञ्जतिर झाडु लाउने, झाडु ल्याएर जाने कट्टामा भर्छन् अरे क्या त्यो।
हजुर, दुई चार दिन एक हप्तामा चाहिँ बाहिर निस्किन्छ। हजुर। ए त्यस्तो धेरै फल्छ?
पानी पर्ने भयो, बगाउनु भयो, गोलो डल्लो त पानीले बगाइ ल्याउनु भयो।
अनि
यस्तो यस्तो भएपछि उम्रिन्छ अरे। यिनी जरामा
तिमीजना त त्यो वाला खासै मिठो त हुँदो रहेछ होइन।
यिनी यत्रो मनाबर गर गर भयो बेला उम्रिन्छ नि त भरलान। त्यो बोर्ड आउनु त्यो अन्डा खाएको त्यो त यो भन्दा भने मैले त त्यो गर गर राम्रो न
घरबाट त बजार आउनु
पट्याउला भने त्यो सगर गर्क्यो भने त्यो डाँडामा बरलान उम्रिन्छ नि त्यो नि।
अझ यहाँ छ नि,
ए यहाँ पनि रहेछ क्या एउटा। ए होइन रहेछ त, माटो पो रहेछ त।
यसरी पत्ता सबै पत्ता खोज्नुपर्छ, यहाँ भेटिँदै भेटिँदैन। त्यसो भने कम्पनीले दिनुभयो तपाईँलाई होइन?
अनि
यो पनि हो, यो पनि हो नि।
यो खासै मिठो त हुँदो रहेछ यो वाला। हुन त हो, यो कुहिसक्यो कि
ए खतम भइसकेको रहेछ।
ए कुहिया रहेछ नि, त्यो
पोटेलो त पोटेलो भन्यो नि।
कुहिया रहेछ नि।
पानी आएन, पानी आइदिएर
माटोबाट निस्किँदा निस्किँदा कुहिगयो। पोहोर पोहोर यहाँ पोहोर अलिक लग्थ्यौँ हामी।
कान्छी हेर्न आइज।
यहाँ रहेछ नि। यसलाई भन्छन् पट्याउला।
उम्रिनु लागेको पनि दुई चारवटा उम्रिँदो रहेछन् क्या साथै।
सँगै उम्रिँदो रहेछ।
यो वाला खासै त्यति मिठो त हुँदैन अरू जस्तो। यो पनि कुहिएर रहेछ, यो पनि कुहिएर।
पुगिसकेको रहेछ। पानी पाएन नि सँगै।
पहिले उम्री आउने नै ऊ भयो, पालले ढाकिकन पानीले बाहिर।